के अरे भट्टी पसल सञ्चालन गर्ने अनि बहाल तिर्नलाई प्रक्रिया हुन्छ, एग्रिमेन्ट हुन्छ, दुनियाँ थोक सबै कुराहरू टेन्डर हुन्छ। त्यो नीतिगत निर्णय हुनु पर्यो।
र प्रक्रिया हुनु पर्यो।
प्रक्रिया एउटा छ नि त, नर्म्स छ नि त।
भनेपछि यहाँ प्रक्रिया पुरा थिएन।
थिएन, थाहा भएन, मलाई थाहा भएन। हामीले भए भए त हामी कहाँ आउनु पऱ्यो नि त।
भर्खर 1.5-2 महिना खाजा पसल राखेको थियो, यता उनको अर्को भाइले भर्खर यो नयाँ भर्खर 1 महिना पनि भएको छैन, यो इरानी चिया पसल राखेको थियो। बालेन शाह आएपछि यो दुई वर्ष भएर एग्रिमेन्ट गरेको, यो 3-5 वर्षको एग्रिमेन्ट छ अरे, 3 वर्ष अझै बाँकी छ। अनि अस्ति वो साहुले चाहिँ कुरो गरेर महानगरमा गएर त्यसपछि गुठीसँग सबैसँग सल्लाह गरेर नभत्काउने पनि भन्ने भएको थियो। फेरि
काठमाडौँ थापाथलीमा रहेको ट्राफिक प्रहरी प्रभागको भवन भत्काउन पुगेको नगर प्रहरी काठमाडौँ प्रमुख जिल्लाधिकारी सिडिओको पत्राचारपछि फर्किएको छ। आज बिहान थापाथली स्थित राम मन्दिर परिसरमा रहेको ट्राफिक प्रहरी प्रभाग हटाउनका लागि डोजर लिएर पुगेपछि ठूलो विवाद सिर्जना भएको थियो। महानगरको टोली यस भवन संरक्षित सम्पदा क्षेत्रभित्र पर्ने भन्दै भत्काउने तयारी गरेको थियो। तर अहिले काठमाडौँका सिडिओ ईश्वरराज पौडेलले प्रहरी प्रभाग स्थानान्तरण गर्न समय लाग्ने हुँदा नभत्काइदिन आग्रह गर्दै पत्राचार गरेपछि नगर प्रहरी पछि हटेको हो। प्रहरीले उक्त भवन भत्काउन दिन अस्वीकार गरेपछि दुवै पक्षबीच केही समय तनावपूर्ण अवस्था बनेको थियो। महानगरले भने उक्त ठाउँको अवस्थाबारे फेरि मूल्याङ्कन गरी कानुनी प्रक्रिया अगाडि बढाउने बताएको छ। यो ठाउँ गुठी संस्थानबाट 2032 सालमै ट्राफिक प्रहरीलाई दिएको हो। त्यसबेलादेखि यो कार्यालय यहाँबाट सेवा दिँदै आएको छ। त्यसैले भत्काउन नदिने अडान दिएका थिए। यदि भत्काउनु परे पनि कानुनी प्रक्रिया गरेर आउनु पर्ने र मेयर बालेन शाहको आदेशले मात्रै सरकारी कार्यालय हटाउन नसकिने उनीहरूको भनाइरहेको थियो। यद्यपि ट्राफिक प्रहरी प्रभाग रहेको छेउछाउका अन्य संरचनाहरू भने महानगर प्रहरीले भत्काएको छ। यसअघि महानगरले बालुवाटार स्थित प्रहरी बीटलाई पनि 24 घण्टाभित्र खाली गर्न अल्टिमेटम दिएको थियो। त्यो समय सीमा पनि आजै सकिँदैछ। यसले राजधानीका विभिन्न ठाउँमा महानगर र प्रहरी बीचको सम्बन्ध थप तनावपूर्ण बनाएको देखिन्छ। काठमाडौँ महानगरले पछिल्ला महिनामा सम्पदा क्षेत्रमा बनेका विभिन्न सरकारी र निजी संरचना हटाउने अभियान थालेको छ। मेयर बालेन शाहले सम्पदा र ऐतिहासिक ठाउँहरू फिर्ता लिने नारा दिएका छन्, तर सरकारी कार्यालयहरूका संरचना भत्काउने क्रममा कानुनी र समन्वय प्रक्रिया नअपनाएको आरोप पनि उनकै विरुद्ध लागिरहेको छ।
के अरे भट्टी पसल सञ्चालन गर्ने अनि बहाल तिर्नलाई प्रक्रिया हुन्छ, एग्रिमेन्ट हुन्छ, दुनियाँ थोक सबै कुराहरू टेन्डर हुन्छ, प्रक्रिया हुँदैन।
अनि गुठी संस्थानको अध्यक्षसँग डिल गरेको कागज पनि छ अरे उहाँहरूसँग, पसल थापेकाहरूसँग
तपाईँ एउटा साधारण कुरा भन्नुहोस्, एउटा सानो कार्यालयमा एउटा क्यान्टिन चलाउनलाई टेन्डर गर्नुपर्छ कि पर्दैन होला सरकारी जग्गामा?
सरकारी जग्गामा।
अनि त्यो टिको लाभहरूमा दिन पाउँछ कसैले कसैलाई?
भनेपछि गुठीको जग्गा सार्वजनिक जग्गाहरूमा टहरा बनाएर भाडामा लाएर पैसा उठाउन पाइँदैन सर।
त्यो नीतिगत निर्णय हुनु पर्यो।
र प्रक्रिया हुनु पर्यो।
प्रक्रिया एउटा छ नि त, नर्म्स छ नि त।
भनेपछि यहाँ प्रक्रिया पुरा थिएन।
थिएन, थाहा भएन, मलाई थाहा भएन। हामीले भए भए त हामी कहाँ आउनु पऱ्यो नि त। त्यस्तो छ हामी कहाँ यो छ भनेर।
सँग हामी पहिला छलफल गरेको, हामीले चाहिँ के छलफल गर्यौँ भने यो त अब गुठीको जग्गा हो अथवा सरकारी जग्गा हो, यो के छ तपाईँहरूको प्रक्रिया, हामीले खासा पसल राख्नको लागि उचित छ कि छैन भनेर उहाँसँग कुरा गर्थ्यौँ। उहाँले के भन्नुभयो भने बकाइदा मैले चाहिँ गुठीसँग टेन्डर 5 वर्षको एग्रिमेन्ट गरेर टेन्डर हालेर 22 लाखमा टेन्डर छ यसको, टेन्डर गरेर चाहिँ मैले बनाएको छु, तपाईँहरू ढुक्क हुनुहोस् अनि तपाईँहरू बस्दा हुन्छ, केही फरक पर्दैन भनेर उहाँले भनिसकेपछि अब 1.5-2.5 महिना भयो मैले राखेको यहाँ पसल। अनि मेरो खाजा पसल थियो, पसल कसको थियो त्यो थाहा भएन, हाम्रो खाजाको पनि थिएन यहाँ भर्ती, बाहिर अन्त हामीलाई थाहा भएन उता थियो होला।
त्यो उहाँकोलाई भने
यहाँ चाहिँ हामीले भर्खर 1.5-2 महिना खाजा पसल राखेको थियो। यता उनको अर्को भाइले भर्खर यो नयाँ भर्खर 1 महिना पनि भएको छैन, यो इरानी चिया पसल राखेको थियो। अब आकस्मिक आएर हामीलाई अब त्यस्तो जानकारी पनि हिजो मात्रै उहाँले माइकिङ गर्नुभयो यहाँ महानगरले गरेको। गुठीकोसँग हामीले गएर हामीले पनि गुठीसँग गएर कुरा गऱ्यौँ, के हो त यो त भत्काउने भन्दैछ भनेर।
हजुर।
गुठीले के भन्नुभयो भने होइन, यो हामीसँग निर्णय गरिरहेको छैन, एकल महानगरको निर्णय हो, यो हामीसँग कुनै समन्वय छैन, अनि भत्काउने नि सक्छ नभत्काउने नि सक्छ, तपाईँहरूको आफ्नो सामान सुरक्षित राख्नुहोस् भनेपछि हामीले नै आफ्नो सामान निकालेर हिजो माइकिङ गरेको थिएँ यहाँ। हिजो डुब्यो त अब के गर्ने, कसले दिने हो, अब कसले दिने हो क्षतिपूर्ति उनले जानुन्, अब यो कोसँग माग्ने त, अब सारा भत्किसक्यो, अब कसले माग्ने त। अब यो महानगरले ठिक छ, हामीले बुझेको के हो भने महानगरले भन्दा पनि यो महानगरमा चाहिँ बालेन हुनुहुन्छ, बालेन अब मेयर हुनुहुन्छ, बालेन आइसकेपछि महानगरमा चाहिँ उहाँले भत्काउने काम अनाधिकृत यिनी जति जति पनि संरचना भत्काउने काम चाहिँ ठिक छ, हामीले देखेका छौँ होइन, ठिक, तर बनेको देखेका छैन के, खै बनेको, बनाएको खै होइन।
हजुर हजुर।
बालेन मेयर भएर आइसकेपछि अनाधिकृत त भत्किए भत्किन त, तर बनेको खै? बालेनले बनायो भनेर एउटा सुन्धारामा तपाईँको चाहिँ वालमा पेन्टिङ गर्नुभन्दा अरू के छ बनाएको यहाँ होइन? छ खै? जगेर्ना गर्नु पनि बनाउनु हो, तर जगेर्ना हुने हो कि होइन?
यो पनि बन्नु होइन र?
जो जगेर्ना हुने हो कि होइन त्यो त हेरौँला भोलि होइन, त्यो कहिले जगेर्ना गर्ने हो। भत्काउने काम त भत्काइसक्यो, तर अब आजसम्म हामीले देखेको चाहिँ के हो भने भत्काउने चाहिँ राम्रो काम भयो, तर बनाउने खै त देख्नु भयो होला, हामीले चाहिँ देखेको छैनौँ होइन।
तर सर हामी हजुर।
फुटबल ग्राउन्ड त तपाईँको चितवनमा नि बनाएको नि अधुरै छ होइन, बन्ने फुटबल ग्राउन्ड त होइन।
किन तपाईँहरूको टहरा किन
मलाई आक्रोशित छैन, मैले के भने यो हामीलाई हिजो चाहिँ जानकारी भएको थियो, तपाईँहरूले चाहिँ यो के हो भनेर भन्दाखेरि मैले गुठीसँग यस्तो भएको थियो अरे। अनि यो अब कि त महानगरले पहिले यसको टेन्डर र होइन यसको प्रक्रिया पहिले गर्न नदिनु पर्थ्यो, यदि पहिले भत्काइदिनु पर्थ्यो, यस्तो संरचना बनाउनै नदिनु पर्थ्यो होइन। संरचना बनाइसकेपछि होइन कमसेकम अहिले कसरी व्यवस्थित गर्ने भन्ने उतातिर ट्राफिकको चाहिँ सरकारी ट्राफिकको पुरै पुलिस आएर बसेछ हाम्रो भत्काउला भनेर, यो को के भन्ने होइन। यतातिर हाम्रो त कोही पनि छैन र अब हामी भत्किहाल्यो, उतातिर हाम्रो नभत्काओस् भने हेर्नु ट्राफिक कारलाई पनि भत्काउने, अब पुरै पुलिस आएर अब हाम्रो नभत्काउने भनेर पुरै अब तम तयार छ। महानगरले भत्काउने, पुलिसले नभत्काउने, के गर्नु त्यो पनि सार्वजनिक उहाँले किन राखेको त आश्रममा?
तर
अनि महानगरले किन राखेको आश्रम?
हो
जब सार्वजनिक ठाउँ त उहाँले किन बसालेको? अनि त्यो आफ्नो ठाउँ बसाल्नु पर्छ नि त। अनि महानगरले चाहिँ आफूले चाहिँ बसाल्न हुने र चाहिँ आफ्नो चाहिँ सर्वसुरक्षित गरेर सार्न हुने, हामी चाहिँ व्यापारीहरूलाई चाहिँ आएर बाँड्ने बढुङ पारेर भड्काइदिने, हामीले पनि भन्नुपर्छ नि त। आफूले चाहिँ उहाँ चाहिँ सुरक्षित रूपले चाहिँ किन राखेको त?
हो ठिक ठिक
सबैको भत्काउनु पर्यो त।
चाकिनु पर्यो, सबैलाई बराबर हुनु पर्यो।
आफूले अनाधिकृत ठाउँमा लिएर आफ्नो महानगरको चाहिँ राख्न हुने, अनि त आफूले चाहिँ सुरक्षित गरेर अन्त सार्न हुने, अनि हाम्रो चाहिँ सारा भत्काइदिएर चाहिँ हाम्रो चाहिँ अब जो व्यवसाय गरेको छ यिनीहरू के त हिजो दिएको थियो सूचना त, तर यो थिएन।
अनि सामान त
मैले भनेको नदिनु पर्छ नि त बनाउन है, त्यहाँ किन राखेको त महानगर होइन। बालेन शाह आएपछि यो दुई वर्ष भएर एग्रिमेन्ट गरेको, यो 3-5 वर्षको एग्रिमेन्ट छ अरे, 3 वर्ष अझै बाँकी छ। अनि अस्ति वो साहुले चाहिँ कुरो गरेर महानगरमा गएर त्यसपछि गुठीसँग सबैसँग सल्लाह गरेर नभत्काउने पनि भन्ने भएको थियो। फेरि नभत्काउने ठिक छ, तपाईँहरूको राम्रो रहेछ, यहाँ सफा रहेछ, त्यो नभत्काउने भन्ने भएको थियो। अब उताको भत्काइसकेपछि उताबाट दबाब आइसक्यो, भत्कायो होला के होला, त्यो ठिक छ। महानगरले के गर्नु पर्यो भनेदेखि ठिक छ, अनाधिकृत यो जो छ यो अबदेखि अहिलेसम्म जे जे भयो भइसके, अब बन्नै दिनु भएन के होइन, अनाधिकृत जाँदैन, आफ्नो ठाउँमा गएर बन्नै दिनु भएन कि, यस्तो बन्न
बन्दैन
भएन।
दिनु भएन नि त्यस्तो ठाउँमा, त्यो महानगरले त्यो गर्नु पर्यो।
हस् हस्।
अनि बन्न पनि दिने पहिला, अनि त्यसपछि छिर्न दिने, छिरिसकेपछि अनि बाहिरबाट ताल चला देखिरहेको त मन्दिर हेर्नु न, उहाँ उता हेर्नु न कत्रो मन्दिर देखिरहेको छ, बालको बाल राम हनुमान मन्दिर सबै देखिनुपर्छ भन्ने जिम्मा हाम्रो होइन नि त।
होइन, बालको बाल।
अनि त्यो कसले देखाउने त्यो होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।